दर्शकवृन्द, हामी कैलाश खबरको विशेष अङ्कमा छौँ। यति बेला सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य रेखा शर्मा हुनुहुन्छ हामीसँग। दाङ जिल्लाबाट उहाँ प्रतिनिधि सभामा सदस्य भएर आउनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभामा त विचित्रको गाइजात्रा भयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, प्रतिनिधि सभामा गाइजात्रा होइन, सरकारले अब प्रतिनिधि सभा स्थगित भएको अवस्थामा जुन अब हिउँदे अधिवेशनको मुखमा आएर होइन, हिउँदे अधिवेशन सुरु हुनुपर्ने थियो, विधेयकहरू पास गर्नुपर्ने थियो, त्यो बिचमा आएर प्रधानमन्त्रीले संविधानमा नभएको व्यवस्थालाई अब प्रयोग भन्ने कि दुरुपयोग भन्ने, संविधानकै दुरुपयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभयो।
हजुर, चार चार
त्यसकारण प्रतिनिधि सभामा भित्र गाइजात्रा होइन कि सरकारभित्र गाइजात्रा भयो, त्यसको प्रभाव त्यहाँ पर्यो भन्ने लाग्छ मलाई।
सरकारले गाइजात्रा गरेर प्रतिनिधि सभा भङ्ग गर्यो।
हो, प्रतिनिधि सभा विघटन गरेको छ होइन, तर यो गैर संवैधानिक छ, यो अलोकतान्त्रिक छ र यो संविधान र कानुनलाई नमिल्ने कुरा छ। त्यसकारण यो जङ्गली राज जस्तो पनि लाग्छ मलाई।
तपाईँले किन त्यो अधिकार दिनुभयो? तपाईँहरू जो सांसद हुनुहुन्छ, सांसदहरूले दिएको अधिकार होइन र?
होइन नि, कसरी सांसदले दिएको अधिकार त भन्नै मिल्दैन। सांसदले त कानुन बनायो, कानुनमा त्यो अधिकार छैन होइन।
अनि हुँदै नभएको अधिकार कसरी प्रधानमन्त्रीले प्रयोग गरे त?
अघिल्लो पटक हामीले तपाईँ आफै हेर्नु न, तानाशाही प्रवृत्ति नै हो त, तानाशाही प्रवृत्ति देखिरहेको छ।
यो त तानाशाही प्रवृत्ति भएन र?
संविधानमा नभएको अधिकारलाई अहिले हामीले सर्वोच्च अदालतमा जुन बहस भइरहेछ, बहसमा हामीले सुनेका छौँ नि त, संविधानमा काहीँ छैन, तर प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार हुन्छ भन्ने खालका त हाम्रो कानुन व्यवसायीले बहस गरिरहनु भएको छ भने होइन, त्यो त अन्तर्निहित हो
कानुन व्यवसायले दोहोरो बहस छ नि, एकातिर संवैधानिक कदम हो भन्ने छ भने एकातिर असंवैधानिक कदम हो भन्ने दोहोरो।
होइन भने संवैधानिक कदम हो भन्नेहरूले पनि यो संविधानमा यहाँनिर यो कुरा छ भन्ने कुरा व्याख्या गर्न सक्नु भएको छैन।
हजुर,
उहाँहरूले त संविधानमा नभए पनि यो प्रधानमन्त्रीमा विशेष अधिकार हुन्छ भन्नुभयो, जो कुनै काहीँ उल्लेख छैन, संविधानमा उल्लेख छैन, कानुनमा उल्लेख छैन। हिजो हाम्रो निरङ्कुशताको बेलामा जुन राजाको होइन, जुन पञ्चायतको बेलामा राजाको बेलामा राजाले हामीमाथि भएको अन्तर्निहित अधिकारलाई प्रयोग गरी भन्ने चाहिँ शब्द प्रयोग गरेर अहिले त त्यो अन्तर्निहित अधिकार भन्ने कुरा कहाँनिर छ संविधानमा? त्यो न काहीँ संविधानमा पनि छैन, कानुनमा पनि छैन। यो त मनपरी तन्त्र नै चलिरहेको छ अहिले होइन।
यहाँहरूले खुल्ला मञ्चको पछाडि एउटा सभा गर्नुभयो, विरोध सभा गर्नुभयो।
संविधानको
हिजो अस्ति मात्रै प्रधानमन्त्रीले नारायण हिटी राजदरबारको अगाडि जुन सङ्ग्रहालय छ त्यसको अगाडि मजासँग एउटा ठुलै सभा जनप्रदर्शन भनेर शक्ति प्रदर्शन गर्नुभयो। यो शक्ति प्रदर्शन एउटै पार्टीभित्र एउटा एकातिर शक्ति प्रदर्शन अर्कोतिर विरोध प्रदर्शन भन्दाखेरि जनतालाई झुक्क्याउने खेल जस्तो लागेन?
एउटै पार्टी नै कहाँ रहेर अहिले होइन, पार्टी रहेकै छैन नि अहिले, एउटै त होइन।
तर निर्वाचन आयोगले त मान्यता दिएको छैन नि।
कानुनी रूपमा निर्वाचन आयोगले नमान्ने कुरा एउटा कुरा हो, तर राजनीतिक रूपमा त पार्टी विभाजित छ नि त अहिले।
हजुर,
जुन बेला प्रधानमन्त्रीले संविधानमा नभएको, संविधानले नै नदिएको अधिकारलाई प्रयोग गरेर होइन, संविधानमा नभएको अधिकारलाई हवाला दिएर जसरी सब प्रतिनिधि सभा विघटन गर्नु, प्रतिनिधि सभा विघटन गरिसकेपछि त हाम्रो पार्टीले प्रधानमन्त्रीलाई दल नेताबाट हटाइसकेको स्थिति हो।